नमस्कार आदरणीय दर्शक तथा श्रोताबिनहरू, तपाईँ अहिले सुन्दै तथा हेर्दै हुनुहुन्छ thank you cinema प्रालीद्वारा प्रस्तुत अन्यल नामक उपन्यास म केदार राईको आवाजमा। यस अन्यल नामक उपन्यासका लेखक हुनुहुन्छ पूर्वाञ्चल विकास क्षेत्र सगरमाथा अञ्चल खोटाङ जिल्ला माग्पा गाविस वार्ड नम्बर 6 मा जन्मिनुभएका प्रयास दुमी राई। कसैलाई कति मिठो लाग्छ होला प्रेम, कसैलाई नमिठो लाग्छ होला। वास्तवमा डर लाग्दो हुन्छ जाति यो प्रेमको। अन्धकारमा यात्रा गर्नु चाहिँ हो माया भन्थे। म पनि त्यस्तै कुरामा फस्दै थिएँ। 3-4 महिनाको चिनजानपछि अन्यल र मेरो माया जोडिएको हो। कुनै माया एकै नजरमा बस्छ, एउटै समयमा प्रेम गरिन्छ, थोरै समयमा कोही कसैको गहिरो माया बस्छ। यो माया जोडिन्छ। यो माया जोडिनु छ भने कुनै दूर समयको खाँचो हुन्न र यही माया तोडिन्छ भने कुनै कारण अनि कुनै निश्चित समय नै चाहिँदैन। घर ओत लाग्ने ठाउँ जहाँ हुर्किएका हुन्छौँ, त्यही घरमा हिँड्न, बोल्न, खान र बाँच्न सिकेका हुन्छौँ, जहाँ आफूलाई संसार देखाउने बाबा आमा हुन्छन्। सब थोक हो घर। दुनियाँमा आफ्नो घर र परिवारलाई माया नगर्ने सायद कमै होलान्, तर मलाई जुन घर परिवारले बस्न सिकायो, हाँस्न, खान, खेल्न सम्पूर्ण पक्षमा सक्षम बनायो, त्यही घर र त्यही अभिभावक अनि त्यही समाजले दूर दूर गर्छन् मलाई। त्यसको पनि कारण धेरै छन्। अब म यस्तो आत्मालाई म घृणा गर्नै सक्दिनँ। म उसलाई प्रेम गर्छु, तर यसको मतलब उसैसँग बाँकी जीवन बिताउनु होइन। प्रेम गरेपछि विवाह नै गर्नुपर्छ भन्ने ठान्दिनँ म। तर मेरो यो भावना गलत होला साँचो प्रेम गर्नेहरूको नजरमा। असम्भव नै असम्भवले छेक्न सक्छ उनको र मेरो सम्बन्ध। एउटा वर्ष सकिएर नयाँ वर्षले प्रारम्भ गर्दै थियो। ऋतु फेरियो, वर्ष फेरिँदै थियो, अनि मेरो नजरमा अन्यल पनि फेरिँदै थियो। अगाडिका दिनहरूमा जति उसले मलाई माया गर्थ्यो, त्यति माया गर्न छोडेको झैँ लाग्थ्यो। वास्ता थिएन मेरो उसलाई, सदा चाहिँ भेट्न रुचाउँदैन थियो। सकभर मसँग टाढै रहन खोजेको हुन्थ्यो। उसको र मेरो कुरा प्राय मिल्न छोड्दै थियो। मैले माया गरेको मान्छे पो अन्यल त, उसले धोका दिँदै दिँदैन, दिँदै सक्दैन र दिँदैन पनि। हो, म यसै चित्त बुझाएर बसेको थिएँ, तर अब चित्त बुझाउने ठाउँ पाइरहेकी थिएँ। पुरा हुनेछ सपनाहरू जरुर एक दिन। अब भो नदुखाउ मनहरू, छन् भने भगवान जोगाइदिनेछन् हाम्रो प्रेम मायालाई। पखन, तिम्रो र मेरो छुट्टै संसार हुनेछ, छैन भने म बनाउँछु यो संसारभन्दा अर्कै सुन्दर मनको सहर। उनी मुसुक्क हाँसिन् केवल कृत्रिम हाँसो लिएर। आफ्नै भाग्य सम्झी सम्झी हरेस नखाएको होइन मैले, धेरैचोटि हारेको छु जिन्दगीबाट। हो, निकै सङ्घर्षमा जिउनु परेको छ मैले। खै को कोबाट भागौँ, कुन कुन नियतिसँग लुक्नु, कस कसलाई छल्नु,